ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गए पछाडि नवराजको स्त्री चन्द्रावतीले आफ्नो गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, अत म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईँको छोरो आएपछि मलाई डाक्न पठाउनुहोला, म गए पछाडि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेकोदेखि भिक्षुरूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षको हुँदा 70 वर्षको बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न आएका आजसम्म फर्केनन्, छोरा बुहारी पनि घर छाडेर गए, म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। यस दिन मलाई श्राप दिने भिक्षु श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ, अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बाउला जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन, मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेव हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिहरूलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराए आओ। यति पनि आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन् र यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले अवश्य भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँको दुखी छ भनी सोधे। तर गोठालाहरूले त्यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामको ब्राह्मणी साह्रै कष्टमा छन्, त्यहाँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाली, हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा आई के कामले दर्शन गरिदिनुभयो, आज्ञा हवस् भनिन्। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका, अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। मध्य माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जातका फुल र साना साना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप, नैवेद्य, मेवा र मिष्ठान्न, कस्तुरी बेटी चढाई श्री स्वस्थानी परमेश्वरको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए पनि आफै भन्नु र आफै सुन्नु, आफ्ना खाट उटिया धनु आदिलाई सुनाए पनि हुन्छ। त्यस पछाडि जुन काममा इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ दिई पाप जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरीले भने कि कस्ती छिन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक शुभ सुवर्ण वर्णदीप्ताम्बां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गां चर्मधरां चोर्धं वाम दक्षिणयो क्रमात् चतुर्भुजां समा तत्र पूजयेद वृषकेतुनाम् एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, चमर खड्ग चर्म र नीलोत्पल भएकी, चार बाहु भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयदेखि सम्झी मेरो चित्त पनि हृदयदेखि मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवको आज्ञा भएको छ। यस्तो स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतपूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकले कल्याण गर्ने, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी, हे परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 गुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो नभए मिछोरालाई दिनु, मिछोरो पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरे पछाडि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति शब्द ऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भने, हे ऋषिश्वर हो, म त्यति पापिनीका घरमा केही छैन, केले आतिथ्य गर्नु, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लबरिया लिएर घरबाट निस्किन्। सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिराका मनी छाडेर गए। जय जय श्री स्कन्दपुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां सप्तऋषि व्रतोपदेश नाम त्रयोविंशोऽध्यायः। हरे नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः।
पुष्पाञ्जलिः। ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ श्री स्वस्थानी देव्यै नमः।